मैले आफ्नो अध्ययन कृषिमा गरेको। मैले रामपुर क्याम्पसमा 2066 सालमा आफ्नो ब्याचलर सकेर मैले मास्टर्स चाहिँ अमेरिकामा गरेको। अब त्यसपछि चाहिँ मैले 3 वर्ष स्ट्रबेरीमै 2015देखि 18 स्ट्रबेरीकै किरा रोग बारेमा अध्ययन गरेको हुनाले मलाई त्यहाँ समथर भूभागमा स्ट्रबेरी फलेको देख्दा एकदमै अचम्म लागेर मैले त्यही सुरुवात चाहिँ नेपालमा गर्छु भनेर यहाँ सुरु गरेको। 2018देखि विराटनगरबाट सुरु गरेको थिएँ र 20देखि हामीले यो फार्म सञ्चालन गरेका छौँ। र यहाँ फार्म सञ्चालन गरिसकेपछि चाहिँ हामीले एग्रो टुरिज्मको मोडलमा यसलाई लगाएका छौँ। आफै टिप्न मिल्ने र जोखेर लान मिल्ने सिस्टम हामीले बनाएका छौँ। यो फार्मलाई चाहिँ 2020देखि चलिरहेको छ। यो चाहिँ
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामीले यहाँ चाहिँ अब जस्तै आफै टिप्ने होइन, जोख्ने अनि लिने हो होइन। यहाँ चाहिँ अलिकति सानो भ्रम पनि मैले मान्छेहरूको अलिकति दूर गरिदिन्छु। यहाँ चाहिँ मान्छेले जति अघि पनि एउटा फोन आइरहेको थियो, यहाँ जति खाए पनि पाइन्छ हो, फ्री छ अरे भन्दै हुनुहुन्थ्यो। त्यस्तो होइन। अब यत्रो गर्नलाई एकदमै धेरै मेहनत लागेको छ, खर्च पनि त्यति नै भएको छ। र यहाँ चाहिँ आफूले जोखेर लगेर होइन आफ्नो उत्पादन जोखिसकेको उत्पादन चाहिँ हामीले खान दिन्छौँ। फिल्डमा बसेर खान चाहिँ मिल्दैन। अर्को भनेको हामी यहाँ बाहेक हाम्रो मेजर बेच्ने भनेको भाटभटेनी, भरतपुर, बिग मार्ट भरतपुर, भरतपुरमा एग्रोमार्ट, हाकिमचोक एग्रोमार्ट छ, त्यहाँको हाम्रो राजुजीले हामीलाई सहयोग गर्नुहुन्छ यसलाई बिक्री वितरण गर्नको लागि। त्यसबाहेक हाम्रो सेल्सबेरी काठमाडौँ, भाटभटेनी पोखरा अनि काठमाडौँका अरू अन्य रिटेल स्टोरहरूमा पनि हाम्रो स्ट्रबेरी पाइन्छ। हरेक वर्ष हाम्रो सेल्स बढी नै राखेको छ र मान्छेमा अवेरनेस पनि बिस्तारै बिस्तारै बढेको छ होइन। अब यो पहिले स्ट्रबेरी खाने जमात धेरै थिएन भरतपुरमा, अहिले बिस्तारै बिस्तारै ओभरअल भरतपुरको स्ट्रबेरीको खपत चाहिँ बढेकै छ। अहिले हामीले विराटनगरबाट सुरु गरेका थियौँ रङ्गेलीमा, त्यसपछि हामी बरा क्षेत्रमा सूर्यकुण्ड भन्ने ठाउँमा फार्म सञ्चालन गऱ्यौँ। त्यसपछि हामी चितवनमा आइपुग्यौँ। विराटनगरको फार्म चाहिँ बाढीले बगाएर गयो। अहिले यहाँसम्म आइपुग्दा हाम्रो अहिले लगानी अलमोस्ट 80 लाख प्लस छ। हामीले सुरुवात गर्दा चाहिँ मैले अब यो फार्म सञ्चालन गर्दा मसित हामी साथी टिमले 10 लाख पुँजी, अब त्यहाँको बगाइसकेपछि यहाँ सुरु गर्दा 10 लाख पुँजी हातमा थियो। अहिले हामीले यी मात्रै हामीसित 60 लाख प्लसको सम्पत्ति हामीले अकुमुलेट गरेका छौँ। हरेक साल हाम्रो सेल्स स्ट्रबेरीको मात्रै सेल्स 30 लाख प्लस हुन्छ। जस हाम्रो राम्रै छ अहिले लगभग लगभग 70-80 लाखको हाम्रो लगानी छ सबै ठाउँ गरिकन। यो फार्म चाहिँ हामी 7जना साथीहरू मिलेर सञ्चालन गरेको फार्म हो होइन। हामी साथीहरू युएसमा छन्। यहाँ विशाल श्रेष्ठ उपप्राध्यापक हुनुहुन्छ, शम्भुबाबु कोइराला, जनक गैरे, देव पौडेल, सबिन आचार्य, हामी साथीहरू चाहिँ 6-7 जना साथीहरू, राहुल शर्मा अनि डाक्टर कबिन पनि हाम्रो वान अफ the partner हुनुहुन्छ यहाँ होइन। हामी जस सबैजना मिलेर देखिने अनुहार चाहिँ मै हुँ अहिलेलाई। त्यसमा अहिले ठ्याक्कै अपर्च्युनिटी एकदमै प्राप्त गर्ने अवसर हो। थोरै पोलिसी करेक्सन चाहिँ चाहिन्छ, नभए अहिले अपर्च्युनिटी जे फिल्डमा काम गरे तापनि मान्छेको अब त्यत्तिकै गर्ने मान्छेको अभाव छ। र कृषि is the future for us होइन। हाम्रो यो पहिलेदेखि नै कृषि नै थियो, अहिले पनि कृषि के छ भन्दाखेरि जति पनि झन् यो जति विदेश मान्छेहरू गएका छन्, यहाँ बस्नेलाई खान काम गर्ने मान्छेको कमी भएको बेलामा कृषि is the main stay भन्छु मैले चाहिँ होइन। अब किन खान परिहाल्छ यहाँ बसेको मान्छेलाई, त्यही भएर अहिले कृषिमा लगानी चाहिँ it is the golden time for agricultural investment. अब त्यो पनि फेरि एकदमै दिमाग लगाएर गर्न पर्यो। अब जस्तै मलाई फेरि यो भन्दै गर्दा अहिले टमाटरको भाउ हेर्नुहोस् त भनेर भन्ने साथीहरू धेरै भेटिनुहुन्छ, तर अब सम्पूर्णले टमाटर लगाए त यही हुन्छ, यही स्ट्रबेरी अझै 20जनाले गर्ने हो भने त यहाँ पनि त्यसको दुःख चाहिँ हुन्छ। तर अलिकति मिलाएर हामीले चाहिँ अब यो फोरकास्टिङहरू हेरेर हामीले कामहरू गऱ्यो भने चाहिँ अहिले एकदमै राम्रो टाइम चाहिँ, it is right time to invest in Nepal.